प्रिय मित्रहरू, जय मसीह। उत्पत्तिको पुस्तक 22 अध्यायमा अब्राहमको पुत्र इसहाकले आफू होम बलि हुने दाउरा आफैले बोकेर मोरिया पहाडतिर गइरहेको मार्मिक दृश्य प्रस्तुत गर्दछ। के तपाईँ यस बारेमा जान्न चाहनुहुन्छ? चाहनुहुन्छ भने सुन्नुहोस् बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्ग। आदरणीय दर्शक साथै हाम्रा शुभचिन्तक मित्रहरू, जय मसीह। साथै हाम्रो बाइबल अध्ययन कार्यक्रममा रहेका सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामी उत्पत्ति 39 अध्यायबाट परमेश्वरको वचन अध्ययन गर्नेछौँ, जहाँ हामी याकुबका पुत्रहरूमध्ये एक युसुफको बारेमा पाउँछौँ। तिनी याकुबका सबैभन्दा प्यारो पुत्र थिए, तर त्यही प्यारको कारण अनि तिनले देखेको सपनाको कारण ईर्ष्याले जलेर तिनका दाजुहरूले तिनलाई मिद्यानी र इस्माइली व्यापारीहरूको हातमा बेचिदिए अनि तिनी मिश्री अधिकारी पोथिपरको घरमा पुगे। त्यहाँ युसुफ कमारो वा दास थिए, तर तिनी हेर्नमा अति सुन्दर र आकर्षक थिए। यसैले पोथिपरकी स्वास्नीले तिनीसँग शारीरिक सम्बन्ध बनाउने प्रयत्न गरिरहिन्, तर युसुफले व्यभिचार गरेर परमेश्वरको विरुद्धमा पाप गर्न चाहँदैनथिए। आफ्नो दुष्ट चाह पुरा नभएको देखेर त्यस स्त्रीले युसुफलाई दोष लगाएर जेलमा पुर्याइदिए। हाम्रा शत्रुले हाम्रो बाहिरी आभूषण उतार्न सक्छ, तर हाम्रो सुबुद्धि, बौद्धिकता अनि परमेश्वरको अनुग्रह उतार्न सक्दैन। तिनीहरूले हामीलाई आफ्ना प्रियजनहरू, मित्रहरू अनि देशैबाट पनि अलग गर्न सक्लान्, तर परमेश्वरको उपस्थितिबाट अलग गर्न कदापि सक्दैनन्। तिनीहरूले हाम्रो बाहिरी आशिषहरू खोस्न सक्लान्, तर परमेश्वरको अनुग्रहको सिंहासनबाट बगी आउने आत्मिकी आशिषहरू रोक्न सक्दैनन्। युसुफ जुन घरमा दास भएर बसेका थिए, त्यस घरमा पनि आशिष आयो। हामीसँग भएको परमेश्वरको उपस्थितिले हामीलाई सुसम्पन्न बनाउँछ। असल मानिस जहाँ बस्छ त्यहीँ आशिषित बनाउँछ, चाहे ऊ तुच्छ दास नै किन नहोस्। हामी विश्वासीहरू ठुलो मान्छे हुनुभन्दा असल मान्छे हुने कोसिस गर्नुपर्दछ। दुष्टको धन कुनै न कुनै प्रकारले भक्त मान्छेको कारण हुन्छ। धर्मी दास युसुफको कारण दुष्ट पोतिपरको घरमा आशिष हुन आयो। यस विषयमा लक्ष्य केन्द्रित गर्दै आउनुहोस्, आजको अध्ययनलाई प्रारम्भ गरौँ।
मित्र, आज हामी बाइबल अध्ययनको क्रममा उत्पत्ति 22 अध्यायबाट अध्ययन गर्न आरम्भ गरिरहेका छौँ। यस अध्यायमा हामी बाइबलको एक महान महत्त्वपूर्ण विषयमा आएका छौँ। हामी यो उत्पत्तिको पुस्तकमा पहाडका टाकुराहरूमा हिँडिरहेका छौँ। अध्याय 22 चाहिँ अब्राहमको आफ्नै छोरालाई आज्ञा अनुसार बलिदान गर्ने इच्छुक भएको विवरणको अध्याय हो। परमेश्वरले अब्राहमलाई आफ्नो छोरालाई वेदीमा बलि चढाउन आज्ञा गर्नुभयो र अन्तिम घडीमा त्यसो नगर्नलाई भन्नुभयो। जब उहाँले देख्नुभयो कि अब्राहम आज्ञा अनुसार यो गर्न राजी रहेछ। यस अध्यायले हामीलाई परमेश्वरको अब्राहम कहाँ सातौं र अन्तिमपल्ट प्रकट भएको तथ्यमा ल्याउँदछ। यसपछि परमेश्वरले अब्राहमलाई कति पनि केही गर्नलाई सोध्नु भएन। यो एक श्रेष्ठ जाँच थियो जुन उहाँले यस व्यक्ति कहाँ ल्याउनु भएको थियो। यदि तपाईँले बाइबलमा 10 महान अध्यायको रूपमा चुन्नुभयो भने एक चाहिँ यो उत्पत्ति 22 अध्याय हो। यसको एक कारण चाहिँ यो नै एक स्थान हो जहाँ जाँचको लागि परमेश्वरले मानव बलिदान गर्न भन्नुभएको छ। मानिसलाई मानव बलिदान गर्न गलत कुरा हो भन्ने कुरा स्पष्ट देखाउन परमेश्वरको योजनामा र उद्देश्यमा यो यहाँ छ। यो घटनाले यो प्रकट गर्दछ। यसले उही समयमा यो पनि प्रकट गर्दछ कि पापी मानिसहरूलाई बचाउनको निम्ति परमेश्वरलाई एक जीवन चाहनुहुन्छ जो यो कार्य गर्नको निम्ति योग्यको छ। मानिसको सन्तानहरू बीचमा यो स्थान लिन कोही पनि योग्य छैन। परमेश्वरको पुत्र मात्र एकजना हुनुहुन्छ। यो कुरा अति नै चाखलाग्दो छ। पाउलले भने, परमेश्वरले आफ्ना पुत्रलाई हाम्रो उद्धारको निम्ति बाँकी राख्नु भएन। तर यो कुरा थप गर्न सक्नुहुन्छ कि उहाँले अब्राहमको छोरा इसहाकलाई बाँकी राख्नुभयो र अब्राहमलाई आफ्ना पुत्र इसहाक बलिदान चढाउन दिनु भएन। यो अध्याय वचन सङ्ग्रह 22 अध्याय र यशैया 53 अध्यायसँग तुलना गर्न सकिन्छ। मैले यस अध्यायमा सबभन्दा पहिले देखेको महान सत्यताको तस्बिर चाहिँ ख्रिस्टको क्रुस हो। केवल इसहाक जन्म मात्र होइन, तर उही समयमा इसहाकको बलिदानमा हाम्रा प्रभुको जीवनसँग बिल्कुल समानता छ। सर्वप्रथममा देख्नेछौँ, परमेश्वरले अब्राहमलाई आफ्ना छोरा इसहाकलाई बलिदान चढाउन आज्ञा गर्नुहुन्छ। 22 अध्यायको 1 पदमा भनिएको छ, त्यसपछि परमेश्वरले अब्राहमलाई ठूलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, हे अब्राहम। औ तिनले भने, हजुर। अनि पद 2 भनिएको छ, उहाँले भन्नुभयो, तेरो छोरा अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई, मैले तँलाई देखाएको डाँडामा त्यसलाई होमबलि गर। मित्र, यो अध्यायपछि लगत्तै हामीलाई उत्पत्ति 23 अध्यायको 1 पदमा भनिएको छ कि सारा 127 वर्षमा मरे। जब तपाईँ त्यसलाई यो अध्यायसँग दाँच्नुहुन्छ, तपाईँ यो कुरा पत्ता लगाउनुहुन्छ कि यो इसहाक सानो केटा थिएनन्। इसहाक जन्मेको बेला सारा 90 वर्षकी थिइन् अनि 127 वर्ष उमेरमा चाहिँ तिनी मरेन्। यसको मतलब यहाँ 37 वर्ष बित्यो। मेरो अनुमान के छ भने यस समयमा वा यस समयसम्ममा यो इसहाक निश्चय नै 30 देखि 33 वर्षका उमेरका थिए। यहाँ परमेश्वर पहिलो कुरा भन्नुहुन्छ अब्राहमलाई, तेरो छोरा अर्थात् तैँले माया गरेको एउटा छोरो इसहाकलाई लिएर, एउटै छोरा। प्रभु येशूले पनि त्रिएकमा एक्लो पुत्रको अवस्था लिनुभएको छ। दोस्रो कुरा, तैँले माया गरेको एउटै छोरो इसहाकलाई। प्रभु येशूले भन्नुभयो, पिता मलाई प्रेम गर्नुहुन्छ। आगे भनिएको छ, मोरियाको देशमा गए। धेरै मानिसको यो विश्वास छ कि मोरिया जुन निश्चित स्थान हो, त्यो नै एक स्थान हो जहाँ धेरै सालौंपछि मन्दिर निर्माण भएको थियो र त्यहाँ नै प्रभुको क्रूसीकरण भएको थियो, अर्थात् सहरको पर्खालको ठिक दायाँतर्फको बाहिर। हामीलाई त्यसको बारेमा थाहा छैन, तर प्रभु क्रूसीकरण हुनुभएको गलगोथा र यो मरिया पर्वत त्यति टाढा दूरीमा छैन। वास्तवमा यो दुवै पर्वत वा पहाड एउटै श्रृङ्खलामा पर्ने पर्वतहरू हुन्। आखिरी खण्डमा भनिएको छ, मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर। होम बलि मोसाइक व्यवस्थाको समयसम्म चढाइन्दथे। त्यसपछि मेल बलि र पाप बलि अरू बलिहरू दिइएका थिए। यहाँ उल्लेखित होम बलिले ख्रिस्टको व्यक्तिको बताउँछ। यो मानव बलिदानको माग हो र यसले निश्चय नै यो नैतिक प्रश्न खडा गर्छ के मानव बलिदान गल्ती होइन र? हाँ, निश्चय नै यो नैतिक रूपमा गलत कुरा हो। यदि तपाईँले अब्राहमलाई आफ्नो छोरालाई लिएर मोरिया पर्वतमा बलिदान चढाउन गइरहेको भेट्नु भए तपाईँ उसलाई निश्चय नै यो प्रश्न सोध्नुहुने थियो, अब्राहम, तपाईँ कहाँ गइरहनु भएको छ? उसले जवाब दिने थियो, इसहाकलाई बलिदान गर्न। त्यसपछि तपाईँ उसलाई फेरि सोध्नुहुने थियो, के तपाईँलाई थाहा छैन कि यो गलत कुरा हो? अब्राहमले भन्ने थिए, निश्चय नै मलाई सिकाइएको छ कि यो पूर्ण रूपमा गलत कुरा हो। म जान्दछु, मलाई थाहा छ कि मेरो वरिपरि अन्य जाति राष्ट्रहरू मानव बलिदान गर्छन्, पलिस्तिनहरू, मोलेखहरू, तर मलाई चाहिँ यो प्रथाको कति पनि सिकाइएको थिएन। अनि तपाईँ अझ आगे उसलाई प्रश्न सोध्नुहुने थियो, तब किन तपाईँ यो गरिरहनु भएको छ त? अनि तिनले वर्णन गर्ने थिए, मैले जानेको बुझेको कुरा नै मलाई परमेश्वरले यो गर्न आज्ञा गर्नुभएको छ। म यो कुरालाई कति पनि बुझ्न सकेको छुइनँ, तर म उहाँसँग करिब 50 वर्षदेखि यता हिँडिरहेको छु। उहाँले मलाई कहिले पनि असफल गराउनु भएन। उहाँले कति पनि आजसम्म पतन गराउनु भएन र उहाँले अझ त्यस्तो कुरा गर्न मलाई आज्ञा गर्नुभएको छैन जुनको उहाँले उक्तम कुराको रूपमा प्रमाणित गरी दिनुभएको छैन। निश्चय नै म यो कुरालाई बुझ्न सकिरहेको छुइनँ, तर म विश्वास गर्छु यदि म उहाँको आज्ञा अनुसार मैले काम गरेँ भने परमेश्वरले इसहाकलाई मृत्युबाट ब्यौताउन सक्नुहुन्छ। म विश्वास गर्छु कि उहाँले यो गर्न निश्चय नै सक्नुहुन्छ। अब्राहमले परमेश्वरको आज्ञालाई मान्दछन्। अब्राहमले इसहाकलाई आफूसितै बलिदान गर्न लाने कुरा एक महान तस्बिर हो। 22 अध्यायको पद 3 मा अब्राहम बिहानै उठेर गधामा काठी कसे औ आफ्ना युवकहरू मध्येका दुईजना र छोरो इसहाकलाई साथमा लिए र होम बलिको निम्ति दाउरा चिरे औ परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे। अब्राहमले इसहाकलाई आफूसँगै लिएर जान्छन् र होम बलिको लागि दाउरा पनि लाँदछन्। अनि पद 4 र 5 मा भनिएको छ, तेस्रो दिन अब्राहमले हेर्दा टाढामा त्यो ठाउँ देखे। तब अब्राहमले आफ्ना युवकहरूलाई भने, तिमीहरू यहीँ गधासँग बस, म र यो केटो उपरसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौँ। यहाँ प्रश्न उठ्छ, किन अब्राहमले आफ्ना दुई युवकलाई आफूसँग त्यस खास स्थानमा लगेनन्? कारण स्पष्ट छ कि यदि उसले तिनीहरूलाई आफूसँग लिएर इसहाकलाई बलिदान चढाएको देख्दा तुरुन्तै हस्तक्षेप गर्न सक्थे, किनकि यो दयनीय कुरा थियो। त्यसकारण यो वास्तविकता अब्राहमले थाहा पाए र आफूसँग तिनीहरूलाई लिएर गएनन्, किनकि तिनले सर्वशक्तिमान परमेश्वरबाट यो काम अगाडि बढाउन आज्ञा पाएका थिए र तिनको परमेश्वरप्रति विश्वासको दखल गर्ने चिजलाई तिनी लान चाहँदैनथे। मित्र, हामी विश्वासीहरूले यो वास्तविक जान्नुपर्छ। हाम्रो परमेश्वरसँग विश्वासद्वाराको हिँडाइमा बाधा ल्याउने कुरालाई जीवनबाट पर हटाइदिनुपर्छ। अहिले कार्य सम्पादन जुन स्थान लिन गइरहेको छ त्यो पिता र पुत्र बीच मात्र हो, अब्राहम र इसहाक बीच। वास्तवमा परमेश्वरले क्रुसमा मानिसलाई दृश्यबाट निकालिदिनुभयो। मध्याह्नको बेला अकस्मात छाएको अन्धकारको समयमा मानिसलाई दृश्यबाट निकालियो। रात आएको थियो, कोही व्यक्ति पनि काम गर्न सक्दैनथ्यो र त्यो आखिरी 3 घण्टाको अवधि क्रुस वेदी बन्यो, जुनमा संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमालाई बलिदान चढाएको थियो। कार्य सम्पादन वा कारोबार त्यो क्रुसमा पिता र पुत्र बीच थियो। मानिस बाहिर थिए र यसमा कति पनि भाग लिइरहेका थिएनन्। तस्बिर यहाँ उही छ। यो अब्राहम र इसहाक बीच कारोबार वा कार्य सम्पादन हो। अनि पद 6 भनिएको छ, अनि अब्राहमले होम बलिको दाउरा उठाएर आफ्नो छोरो इसहाकलाई बोकाए र आगो र छुरी आफ्नो हातमा लिए। यसरी ती दुवैजना सँगसँगै गए। पहिलो कुरा भनिएको छ, अब्राहमले होम बलिको दाउरा उठाएर आफ्नो छोरा इसहाकलाई बोकाए। याद राख्नुहोस् मित्र, प्रभु येशूले पनि आफ्नो स्वयंको क्रुस बोक्नुभयो। यहाँ उल्लेखित आगोले दण्डको बताउँदछ र छुरीले बलिदानको र दण्डको कार्य सम्पादनको बताउँदछ। अनि पद 7 र 8 भनिएको छ, इसहाकले आफ्ना पिता अब्राहमलाई भने, बुबा। औ तिनले भने, के हो छोरा? त्यसले भन्यो, यी आगो र दाउरा त छन्, तर होम बलिको थुमा चाहिँ खोइ? अब्राहमले भने, छोरा, परमेश्वरले नै होम बलिको निम्ति थुमा जुटाइदिनु हुनेछ। तब ती दुवै सँगसँगै गए।
पछिबाट मित्र, पद 13 बताउँदछ, यो घटनापछि केही क्षणपछि कि त्यहाँ अकस्मात एउटा भेडा झाडीमा सिङ अल्झेर फँसेको थियो र अब्राहमले त्यो भेडालाई ल्याएर होम बलि गरे। अब्राहम यहाँ इसहाकलाई भन्छन् कि मेरो छोरा, परमेश्वरले नै होम बलिको निम्ति थुमा जुटाइदिनुहुनेछ। तर त्यहाँ थुमा थिएन, यो भेडा थियो। र केही भिन्नता छ यहाँ। थुमा सयौं वर्षपछि मात्र प्रबन्ध गरिएको थियो, जब बप्तिस्मा दिने युहन्नाले उसलाई चिनेथे, हेर परमेश्वरको थुमा जसले संसारको पापहरू उठाइ लैजानुहुनेछ। परमेश्वरले नै होम बलिको निम्ति थुमा जुटाइदिनुहुनेछ। यो कुरा देख्न अति नै महत्त्वपूर्णको छ कि अब्राहम अगमबाणिक रूपमा बोलिरहेका थिए। अहिले आज्ञा अनुसार अब्राहम आफ्नो केटालाई इसहाकलाई वेदीमा बलिदान चढाउन तयारी छन्, यद्यपि तिनले यो कुरा त्यति नबुझे पनि। 22 अध्यायको पद 9 परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाएर दाउरा तह लाएर राखे औ आफ्नो छोरो इसहाकलाई बाँधेर वेदीमा दाउरामाथि राखे। मित्र, इसहाक सानो केटा थिएन, मैले पहिले नै भनिसकेको छु, जसलाई अब्राहमले बाँध्नु परेको थियो बलिको लागि। तिनी उमेर पुगेका जवान व्यक्ति थिए अनि म विश्वास गर्छु कि इसहाकले अब्राहमलाई सजिलै बलले जितेर त्यस दयनीय बलि हुने कामबाट बच्न सक्थे, यदि तिनले शारीरिक तवरमा आफ्नो बल प्रयोग गरेको भए। तर इसहाक यो आज्ञाकारितामा गरिरहेका छन्। तिनी आज्ञाकारी पुत्र थिए। प्रभु येशू पनि क्रुसमा यो भन्दै जानुभयो, मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा होस्। उहाँ क्रुसमा पिताको इच्छालाई पुरा गर्नलाई जानुभयो। तिनी आज्ञाकारी हुनुहुन्थ्यो। ओ मित्र, हामीसँग कस्तो तस्बिर यहाँ छ। अनि 22 अध्यायको 10 पदमा भनिएको छ, तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए। यस बिन्दुमा तपाईँ र म भन्ने थियौँ, अब्राहम, के तिमी यो काम गर्न गइरहेका छौ साँच्ची नै? अहिले यस्तो देखिन्छ कि परमेश्वरले तिमीलाई यो गर्न अनुमति दिइरहनु भएको छ। उसले भन्ने थिए, निश्चय नै मलाई अनुमति मिलेको छ, त्यसकारण त म यो गरिरहेको छु। हाँ, मलाई यो कुरा सिकाइएको थियो कि यस्तो काम गलत हो अनि मैले यो कुरा कति पनि बुझ्दिनँ, तर मैले पनि परमेश्वरलाई आज्ञा पालन गर्न सिकेको छु। यही नै समस्या अब्राहमको जीवनमा थियो। परमेश्वरले यस व्यक्तिलाई चार खास समस्याहरूद्वारा ल्याउनु भएको छ अनि ती हरेक तिनको आत्माको लागि वास्तविक अभ्यास थियो। उसको हृदयको खास कसाई थियो। सर्वप्रथममा तिनलाई कल्दीहरूको उरमा आफ्ना नातादारहरू र परिवारलाई छोड्न बोलावट आयो। तिनले ती सबैलाई छोड्नु परेको थियो। त्यो अब्राहमको लागि वास्तविक जाँच थियो। निश्चय नै तिनले आरम्भमा त्यति असल गरेनन्, तर त्यहाँ अन्त्यमा परिवर्तन आयो। त्यसपछि त्यहाँ आफ्नो भतिज लुतसँगको सम्बन्धमा जाँच आयो। अब्राहमले लुतलाई धेरै माया गर्थे, तर त्यो दिन आयो आपसमा छुटिनु पर्यो। लुत सदोमतिर झरे। त्यसपछि तिनको अर्को जाँच आयो, हागरपट्टिको छोरा इस्माइलको सम्बन्धमा। अब्राहम परमेश्वरको अगाडि यसरी चित्कार छोडे, इस्माइल नै तपाईँको दृष्टिमा बाँचिरहेता हुन्छ। उसले त्यस केटालाई माया गर्थे। त्यस केटाबाट अलगिनु उसलाई कति पनि मन पर्दैन थियो। अहिले अब्राहम यो महान विशाल जाँचमा आउँछन्, जुन उसको जीवनको चौथो अनि महान एउटा जाँच थियो। उसलाई त्यस इसहाक छोरालाई होम बलि गर्न भनियो, बुढेसकालमा पाएको एउटा छोरा। अनि यो हुनुभन्दा पहिले दासीपट्टिको छोरा इस्माइललाई पनि आज्ञा अनुसार घरबाट बिदा दिइसकेका छन्। अब बुढेसकालमा यो महाविपत्ति थियो। वास्तवमा अब्राहमले आफूले गर्न गइरहेका कुरा त्यति बुझेका थिएनन्, तर अब्राहमलाई यो विश्वास थियो कि परमेश्वरले आफ्ना छोरा इसहाकलाई पुनः मृत्युबाट पुनरुत्थान गरिदिनु हुनेछ।
किनकि उसले आफ्नो पूरा जीवनभरि निरन्तर विश्वासको हिँडाइको सिकेका थिए र परमेश्वर वास्तविक हुनुहुन्छ भन्ने कुरा आफ्नो जीवनमा अनुभव गरेका थिए। उसले जानेका थिए कि परमेश्वरमा केही कुरा असम्भव छैन। अनि अर्को दिनमा हामी देख्छौँ कि परमेश्वरले तिनलाई आफ्नो छोरालाई बलिदान गर्नबाट रोक्नुहुन्छ। वास्तवमा उहाँले यो गर्न आज्ञा गर्नुभएको कारण उसको विश्वासको जाँच गर्नलाई थियो। यो अन्तिम जाँच थियो र तिनी यस जाँचमा सफल भए। बाइबलले बताउँदछ, अब्राहम विश्वासद्वारा धर्मी गनिए। अनि बाइबलले भन्छ, बिना विश्वास परमेश्वरलाई रिझाउन मतलब खुसी पार्न असम्भव छ। ख्रिस्टमा विश्वासद्वारा हामी उद्धार पाउँछौँ। विश्वासद्वारा हामी प्रार्थनाका उत्तर पाउँछौँ। विश्वासद्वारा रोगबाट चङ्गाई हुन्छौँ। अनि हामी विश्वासी दृश्यले होइन, तर विश्वासद्वारा हिँड्नुपर्छ। अनि हाम्रो विश्वास कुनै व्यर्थको वस्तु, काल्पनिक कुरातिर होइन, तर सारा संसारका सृष्टिकर्ता, उद्धारकर्ता, तारनहार, जीवित परमेश्वरमाथिको विश्वास हुनुपर्छ।
प्रिय मित्रहरू, धीरजसँग हाम्रो बाइबल अध्ययनमा भाग लिइरहनु भएको निम्ति तपाईलाई धन्यवाद छ। आज हामीले अब्राहमको विश्वासको जाँचलाई गम्भीरता साथ हेरेका छौँ अनि हामीले अब्राहमबाट थुप्रै सिक्यौँ। तीमध्ये एउटा हो अब्राहमको जाँच कस्तो ठुलो थियो वा सोच्नै नसकिने किसिमको थियो, त्यो त भनेर साध्य नै छैन। तर अब्राहमले परमेश्वरले गर्नुभएका कुरा पालन गर्नुबाहेक अरू केही कुरा पनि सोचेनन्, किनकि तिनलाई बोलाउनुहुने अनि आशिषको प्रतिज्ञा गर्नुहुने परमेश्वरमाथि तिनको विश्वास थियो। यदि मैले परमेश्वरले भन्नुभए अनुसार गरेँ र इसहाकलाई उहाँको निम्ति बलि चढाएँ भने पनि परमेश्वरले इसहाकलाई जिउँदो पार्नुहुनेछ भनी तिनले जान्दथिए। प्रियहरू, बाइबलले भन्छ, कर्म बिनाको विश्वास मरे तुल्य हुन्छ। यदि अब्राहमले परमेश्वरको आज्ञा सुनेर म विश्वास गर्छु, परमेश्वरले इसहाकलाई मर्न दिनुहुने छैन भन्दै घरमै बसिरहेको भए परमेश्वरले इसहाकको साटो बलिदानको पाठो जुटाउनु भएको आश्चर्य कर्म देख्ने थिएनन्। यसबाट सिक्न सकिने धेरै आत्मिकी कुराहरू मध्ये एउटा यो पनि हो कि हामीले विश्वासको नातामा विश्वास गर्छु भन्नु मात्र यथेष्ट छैन, विश्वास अनुसारको काम पनि गर्नु आवश्यकता छ। आज हामी मण्डलीमा सेवा घरभित्र मात्र विश्वासबारे ठुल्ठुला कुरा गर्दै प्रभुले मलाई यसो भन्नुभयो उसो भन्नुभयो भन्दै बसिरहने होइन, तर मण्डली बाहिर पनि विश्वास अनुसारको काम गर्नेहरू तपाईँ र म हुनपर्छ। अर्को शब्दमा हामी विश्वासमा काम गर्नेहरू हुनुपर्छ, नत्र हाम्रो बलिको कुनै अर्थ हुँदैन। म आशा गर्छु आजको पाठले निश्चय हामीलाई सक्रिय विश्वासीहरू बन्नमा सहयोग पुर्याएको छ। आउनुहोस्, छोटो प्रार्थना गर्दै आजको अध्ययनलाई समाप्त गरौँ। सर्वशक्तिमान परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ। हामी तपाईँका विश्वासीहरू हौँ। तपाईँको पुत्रमा तपाईँले हामीलाई किन्नुभयो र प्रभु तपाईँको सेवाको भाग हामीमाथि सुम्पिनु भएको छ र प्रभु हामीलाई सहायता गर्नुहोस्। हाम्रो कर्म बिनाको मरेतुल्य विश्वासलाई जगाउनुहोस् र प्रभु हामी जे विश्वास गर्छौँ त्यो अनुसार कामहरू पनि गर्न सकौँ। हामीलाई हरेक कुरामा हात बटाउनलाई सहायता गर्नुहोस्। तपाईँको राज्यको वृद्धिलाई अगाडि बढाउँदै लानलाई तपाईँले हामीलाई मद्दत गर्नुहोस्। तपाईँको राज्यको फैलाउलाई तपाईँले हामीद्वारा गर्नुहोस्। सानो बिन्ती प्रभु येशू ख्रीष्टको जिउँदो नाउँमा, आमेन।
कोही जिउँछन्।
मित्रहरू, यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269। हवस् त मित्रहरू, हामी अर्को कार्यक्रममा फेरि भेट्ने नै छौँ। आजको लागि यहीँ बिदा चाहन्छौँ। जय मसीह।